लिम्पियाबाट आउने यो खोला मैले त यो काली नदी यही नै हो भनेर ठोकुवा गर्न सक्छु।
इन्डियाले अहिले सडक मार्ग मानसरोवर जाने सडक मार्ग कहाँदेखि कहाँसम्म बनायो?
यताबाट बनायो, यहाँबाट बनायो, यो नदीको किनार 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 आफ्नो पट्टिबाट कालीपारीबाटै ल्याउँदै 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 यहाँ ल्याए
अप्पर कावा भइसकेपछि उसले नेपाली मार्गमा सडक बनायो होइन?
हो नि। अब यो त सबै नेपाल त हुनु
कहाँसम्म लगेको छ अहिले सडक भन्नुहोस् त यहाँबाट?
उहीँ नि लिपुलेख लगेर छोडिदियो नि। यो त सम्पूर्ण नेपालको टेरिटोरी हुनुपर्ने, कालापानीमा मात्र होइन
कालापानीमा भारतीय सेना बस्नु अगाडि 17 ठाउँमा भारतीय सेना बस्थ्यो।
बस्थ्यो। चाइनाले त्यसलाई विरोध गरिरहेको थियो, राजालाई चाहिँ नि पसिना पसिना भइरहेको थियो।
तत्कालीन राजा राजा महेन्द्र।
महेन्द्र कोदारी राजमार्ग खोल्न दिँदैन थियो नि त भारत। उनीहरू चाहिँ कालापानीमा सरे, सानो पोस्ट हो, चाइनाले पनि थाहा पाएन त्यति बेर।
भारतले नेपाली भूमि अतिक्रमण गरी नेपालको लिम्पियाधुरा अतिक्रमण गरी सडक मार्ग मानसरोवर जाने सडक मार्ग बनाएको छ। यो विषय निकै विवादित छ।
हजुर
यहाँ इतिहासमा धेरै जानकार पनि हुनुहुन्छ। इतिहास र संस्कृति सन्दर्भमा यहाँले बेलायतमा रहेर, बेलायतको ब्रिटिस लाइब्रेरीमा रहेर झन्डै 6 वर्ष काम गर्नुभयो। नेपालको समग्र संस्कृतिको विषयमा यहाँले अध्ययन गर्नुभयो। 1816 पछि नेपाल भारतबीच भएको सुगौली सन्धिपछि नेपालमा भारतीय राजदूतावास खुलाइयो र नेपालमा राजदूत नियुक्त भएका तत्कालीन राजदूत ब्रायन हडसनले विभिन्न सामग्रीहरू बेलायतको ब्रिटिस लाइब्रेरीमा लगेका थिए। त्यो यहाँले धेरै अध्ययन पनि गर्नुभएको छ। डाक्टर ढुङ्गेल, यहाँले हेर्दा नेपालको उत्पत्तिकै कुरा गर्दा, अब समग्र नेपाल देशको नेपाल राज्यको उत्पत्तिको कुरा गर्दा अहिलेसम्म प्रमाणित अभिलेख अनुसार कति साल अगाडि चाहिँ नेपाल राज्यको उत्पत्ति भएको हो?
हजुर। ऐतिहासिक सोर्सेसहरू त्यति स्पष्ट छैनन्, तर सभ्यताको इतिहास विभिन्न एउटा सहायक स्रोतहरू, आधारभूत स्रोतहरूलाई चाहिँ नि केलाएर हेर्दा 3000 वर्ष अहिलेबाट गन्दा अथवा त्योभन्दा अगाडिदेखि नै यो चाहिँ नि एउटा किराँत जातिको सभ्यता चाहिँ नि यहाँ छ भन्ने साङ्केतिक लेखोटहरू त्यो चाहिँ नि साहित्यिक रचनामा अथर्व शिरस भन्ने एउटा ग्रन्थ छ, त्यसमा त्यो कुरा उल्लेख छ।
यो कुरा हो। अहिले भर्खरै भारत सरकारले नेपालको लिम्पियाधुरामा अतिक्रमण गरी सडक मार्ग बनाएको छ। हामी त्यता प्रवेश गर्नेछौँ, तर अलिकति ऐतिहासिक पक्ष समग्रमा नेपाल एउटा विशाल हिमाल अधिराज्य हुँदै अहिलेको नेपालको अवस्थाको विषयमा नि अलिकति हामी कुरा गर्न चाहन्छौँ।
हजुर हजुर
त्यो कुरा गर्ने सन्दर्भमा पृथ्वीनारायण शाहको पालादेखि बहादुर शाहसम्म आइपुग्दाखेरि र भीमसेन थापा प्रधानमन्त्री हुँदा 1816मा सुगौली सन्धि भयो।
हो हो हजुर
त्योभन्दा अगाडि नेपाल एउटा विशाल हिमाली अधिराज्य अर्थात् अहिले ग्रेटर नेपाल पनि हामी भन्छौँ होइन, एउटा ग्रेटर नेपालको रूपमा स्थापित थियो, जुन त्यो विश्वभर त्यसले ख्याति पनि प्राप्त गरेको थियो होइन।
हो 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 हो
बहुजाति बहुसंस्कृतिको अत्यन्तै धनी हिमालय रेन्जको मुलुक भनेर यो चिनिन्थ्यो है।
हो
यसको आधिकारिकता थियो होइन, विश्वमै आधिकारिकता थियो।
एकदम किन छैन। यो म्याप मैले अहिले यहाँ ल्याएको छु। यो म्याप नेपालीले बनाएको होइन, भारतीय हाम्रा चाहिँ नि अथरहरूले पनि बनाएको होइन। यो ब्रिटिसले, जसले साम्राज्य इन्डियामा चाहिँ रुल गरिरहेको थिए त्यति बेर, यहाँ पृथ्वीनारायण भए बेला अथवा उनका इमिडिएट सक्सेसर भए बेला, त्यति बेर यो चाहिँ नि कर्नेल कर्कप्याट्रिक भन्नेले आफ्नो the account of an account of kingdom of Nepal भन्ने NEPAUL त्यो लेखाएको छ उसको प्रोनाउन्सिएसनमा, त्यसमा लेख छापिएको यो किताब यो हो। यसलाई ग्रेटर नेपाल भन्छ त्यति बेला
यो ब्रिटिसहरूले नेपालको ग्रेटर नेपालको म्याप बनायो होइन।
हो। अब यसले के देखाउँछ भने
यो सुगौली सन्धि अगाडि नै यो म्याप नक्सा बनाइएको हो
सुगौली सन्धिभन्दा अगाडि ग्रेटर नेपाल कत्रो थियो भन्ने उनीहरूले ट्रेस गरेर बनाए।
भन्ने।
यो ठाउँ काङ्गडा हो, यहाँ काङ्गडा लेखा छ, यो होल काङ्गडा भनेर लेखा छ नि, यो काङ्गडा हो। अब अहिले हाम्रो सिमाना यहाँ छ, यो काली नदी हो, डिस्प्युटेड एरिया यहाँ हुन्छ।
हाम्रो एउटा 1816को सुगौली सन्धि अगाडि हामीहरूको नेपाल एउटा ग्रेटर नेपाल, विशाल नेपाल थियो होइन।
विशाल नेपाल हाम्रो यो 1831 सम्ममा यता चाहिँ हाम्रो टिस्टा नदीमा चाहिँ नि साँध खुँडा पखालेर आयो गोर्खालीहरू,
विशाल हिमाली अधिराज्य थियो डाक्टर साहब। अब यसमा पूर्वमा टिस्टा, पश्चिममा काँगडा, यहाँसम्म चाहिँ यो विशाल नेपाल थियो होइन।
पश्चिममा काङ्गडा पुर्याए। तर त्यो चाहिँ यो 40 वर्ष टिक्यो पूर्वको भूभाग, अहिलेको भन्दा उतापट्टिको, अहिलेको महाकालीभन्दा यताको भूभाग जुन जितेका थिए त्यो 26 वर्ष 25 वर्ष जति टिक्यो। तर एउटा बिर्सनु हुँदैन, 400 वर्ष खसहरूले जो यी राजाहरूका प्रेडिसेसर्स हुन्, हिमाली सभ्यताका रुलर हुन्, तिनले 400 वर्षसम्म यो रुल गरेको थियो।
तपाईँ केदारनाथ भन्नुहोस्, बद्रीनाथ भन्नुहोस्, तपाईँको चाहिँ नि यो हिमवत खण्ड सम्पूर्ण भन्नुहोस्, कुमाउँ गढवाल भन्नुहोस्, यी सम्पूर्ण खस राजाहरूको अधीनस्थ इलाका।
नेपालका खस राजाहरूले करिब 400 वर्ष यो 12औं शताब्दी 16औंसम्म राज गरेका थिए यहाँ।
12औं शताब्दीदेखि 16औंसम्म हो। अब दोस्रो ग्रेटर नेपालको कुरा चाहिँ 19औं शताब्दीको कुरा गर्दैछौँ हामी।
हामी यसलाई सजिलो भाषामा बुझ्दा 12औं शताब्दीदेखि 1816को सुगौली सन्धि अगाडिसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो नेपाल शासित भूभागै थियो, होइन?
बेला बेलामा खुम्चिने, बेला बेलामा बढ्ने भयो भने अधिकांश समय यो भूभाग हिमवत खण्डको यो प्रिन्सिपल भूभाग हो। नेपालको चाहिँ नि अधिकार अथवा प्रभाव यो चाहिँ नि ठुलो प्रभावित क्षेत्रको रूपमा रहेको छ।
अब यो ग्रेटर नेपाल जुन विशाल हिमाली अधिराज्य नेपाल थियो नि, त्यो हाम्रै नेपाल थियो भनेर अहिले पनि दावा गर्न मिल्ने अवस्था छ कि छैन डाक्टर साहब?
थियो कन्फर्म, त्यो त हिस्ट्री हो, कसैले होइन भन्यो भने चाहिँ बरु अपराध हो, त्यो त हिस्ट्री हो नि त।
हो।
अहिले हामी त्यहाँ, हाम्रो राज्य त्यहाँ छैन अहिले, तर लेगेसी त हामीले त्यो बोकेका छौँ।
अब डाक्टर साहब यसमै जाउँ, जुन हाम्रो पूर्वमा टिस्टा पश्चिममा काँगडा, यो नेपाल यति विशाल बृहत नेपाल हिमाली अधिराज्य होइन, यो ग्रेटर नेपाल थियो नि, अब पछि खुम्च्यो
हो, महाकाली 1816देखि
1816को सुगौली सन्धि पश्चात चाहिँ नेपाल खुम्चियो, खुम्चिएर यति सानो भयो होइन
र यो महाकाली, यो चाहिँ नि मेचीमा पुग्यौँ।
मेची।
अब हामीले टिस्टासम्मको भूभाग यता घुमायौँ, यता चाहिँ महाकालीदेखि गढवालसम्म पुग्यो,
भनेको हामीले 40% भूभाग लगभग गुमाएछौँ होइन।
झन्नै हो, यस्तै देखिन्छ
अब हिमाली रेन्जको कुरा गर्दा त अत्यन्तै ठुलो, माथिसम्म पुगेको धेरै ठुलो रेन्ज गुमायो।
हो। तर खसहरूको त योभन्दा ठुलो थियो नि, खस त टिबेट पनि थियो, मानसरोवरसम्म थियो नि त,
ए अझ नेपाली पहिला जुन खसहरूले राज्य गर्थ्यो त्यो टिब्बत मानसरोवरसम्म हाम्रो भूभाग थियो।
मानसरोवरसम्म थियो। तराईको चाहिँ नि यो लुम्बिनी सुम्बिनी जितेर अब उहाँका खस राजा चाहिँ नि यो चाहिँ नि अशोक चल्लको समयका स्थानीय शासक गढवालकाले उनलाई बिन्ती गरेर मैले बिहार बनाएँ भन्ने अभिलेख छ त्यहाँ बोधगयामा।
अब यति राम्रो यति सुन्दर हिमाली अधिराज्यलाई अङ्ग्रेजहरूले चाहिँ किन आँखा लगाए त्यसपछि?
अनि अब कुरै छोड हो होइन, त्यो त के भने एउटा शक्ति, साम्राज्यवादी शक्ति हो। साम्राज्य शक्तिले के गर्छ भने व्यापार गर्छ, इन्डस्ट्रियल वर्ल्डसँग चाहिँ नि व्यापारिक वर्ल्डसँग उसको सम्बन्ध छ। राज्य नै कसरी लिएको, कम्पनी सरकारले लिएको, यो जो ब्रिटिस व्यापार गर्ने कम्पनी आएपछि पहिले इस्टाब्लिस भएको, पछि मात्रै राजनीतिक क्षेत्रबाट त्यो लियो। त पहिले त कम्पनीवालाको राज्य हो, व्यापारीहरूको। त्यसो हुनाले व्यापारीले के गर्छ, आफूलाई फाइदा हुने ठाउँ खोज्दै जान्छ, प्रभाव जमाउँदै जान्छ, सप्लाई गर्ने आफ्नो क्याप्चर गर्दै जान्छ। यो चाहिँ नि नौका जुन समुद्रलाई उपयोग गरेर आएको साम्राज्यवादी शक्ति हो। त्यसो हुनाले त्यसले पेरिफेरल कुराहरू चाहिँ कब्जा गर्दै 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 अनि भित्र पसेर चाहिँ नि यो होल हिमालयन रेन्जमा लग्जरी आनन्दले बस्ने रमाइलो गर्ने ठाउँहरू नैनीतालहरू जस्ता पनि चाहिए उनीहरूलाई। अनि स्ट्राटेजिक चाइनालाई ठिक काबुमा राख्ने चाहिँ नि स्ट्राटेजिक ती नाकाहरू पनि उनीहरूलाई चाहिए। अनि त्यो व्यापारिक रुटहरूमा चाहिँ आफ्ना सामान बेलायतदेखि बनेका इन्डियामा पछि उनीहरूले प्रड्युस गरेका सामान पठाउनु पर्यो, आफ्नो साम्राज्य र व्यापार सँगसँगै विस्तार गर्नु पर्यो। त्यसो हुनाले आँखा लगाउनु त स्वाभाविक छ,
त्यसपछि अङ्ग्रेजले नेपालमा युद्धको सुरुवात गर्यो होइन सन् 1814मा।
गरिहाल्यो। 600 भन्दा बढी शक्तिहरू चाहिँ नि हाम्रो नेपालभन्दा ठुला त्यहाँ थिए। अब तपाईँको चाहिँ नि यो पन्जाब जस्ता चाहिँ नि शक्तिशाली राज्यहरू पनि थिए। ती सबै कोल्याप्स गर्दै गर्दै जाने क्रममा उसले के देख्यो भने अब हिमालयमा यो भयो भने त उनीहरूको टसल गर्न सक्ने ठुलो साम्राज्य त फेरि खसहरूको जस्तै यो खडा गरिदिने भए पृथ्वीनारायण शाहका सन्तान त्यति बेर यो अमरसिंह थापा आदिको बेगमा चलेको गोर्खाली जुन बेग छ त्यसले त हिमालयमा काश्मीर पुग्न लागेको थियो नि त। एक वर्षसम्म यो चाहिँ नि तपाईँको गढवाललाई कब्जा गरेर बस्यो गोर्खाली आर्मी। त्यो गढवालको किल्ला फोर्न सकेको भए, तपाईँको चाहिँ नि यो पन्जाबको चाहिँ नि रणजित सिंहसँग सम्झौता मिलेको भए, उसले नेपालसँग लागिदिएको भए, अङ्ग्रेजसँग नलागेको भए, अङ्ग्रेजसँग लागेर ऊ कोल्याप्स त भयो, उसलाई हानि नै भयो। तर नेपालीले पनि दिन त कहाँ दिन्थे र, उनीहरू चाहिँ नि एकैचोटि त्यो किल्ला फुरेको भए नेपाली सैनिक अथवा एक्सटेन्डेड नेपाली सैनिक अथवा गोर्खा सैनिक काश्मीर गएर चाहिँ झन्डा फहराउँथे, त्यो कन्फर्म भइसकेको छ। त्यसो हुनाले काश्मीरदेखि आसामसम्मको इम्पायर खडा भयो भने त ब्रिटिस इम्पायरलाई त ठुलो त्यो त आउनै सकेन, उसलाई त खतम गरिदिने भयो नि। यति सानो हुँदा त लडाइँहरू चाहिँ नि के भने ठाउँ ठाउँमा अप्ठ्यारो पारिदियो ब्रिटिसलाई त। 14,000सम्म चाहिँ नि सैनिकहरूलाई चाहिँ नि ध्वस्त पारेर हतियार खोसेर ल्यायो होइन चाहिँ तपाईँको सिधुलीगढीको आक्रमणमा। अब चाहिँ नि उहाँ चाहिँ नि अरिङ्गालका चाहिँ नि गोला बारुद हालिहालिकन गरेको होइन। त्यसो हुनाले अङ्ग्रेजले त्यो कुरा बुझ्यो, अब योलाई चाहिँ त्यो बढ्न दिनु हुँदैन कुनै हालतमा भनेपछि खुम्च्याउन लागेपछि अब चाहिँ त्यो आधुनिक वेपन्सहरूको शक्ति एकपछि अर्को पटक आक्रमण गर्दै गर्दै नेपाललाई त्यो बढ्ने जुन उसको आकाङ्क्षा थियो त्यसलाई रोकिदियो र त्यसलाई खुम्च्याइदियो, सानो बनाइदिएपछि। तर यो शक्ति शक्तिशाली रहेछ भनेर उसले त्यसलाई अब आफ्नो बाँकी रहेको भूभागलाई बचाउनलाई ती मान्छेहरूलाई प्रयोग गर्ने नयाँ नीति लियो र गोर्खा आर्मी सुरु गर्यो नि त पछि। अब जङ्गबहादुरको समयमा 1850मा आएपछि त सुरु गरिदिइहाल्यो नि 57मा। अब 57देखि त्यस कारणले त्यसको शक्ति बललाई आफ्नो साम्राज्य सुरक्षा गर्नलाई गर्यो।
जब सुगौली सन्धि भयो, नेपाल खुम्चाइयो, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म खुम्चाइयो यो ग्रेटर नेपालको भागमा। अनि त्यसपछि समयक्रम बढ्दै गएर त्यति बेला भारतमा ब्रिटिस कम्पनी सरकार भन्थ्यो उनीहरूले, होइन?
भन्थे, कम्पनी सरकारै भन्थे, पैसालाई नि कम्पनी नै भन्थे।
अनि त्यो कम्पनी सरकार ब्रिटिस कम्पनी सरकारले भारत छोड्नुपर्ने अवस्था आयो, होइन?
हो हो
ब्रिटिस कम्पनी सरकारले भारत छोड्नुपर्ने अवस्था भएर 1950मा
हो, त्यही त सन्धि हो नि हाम्रो नेपालसँग नयाँ
नेपाल भारतबीच चाहिँ सम्झौता भयो, होइन?
सम्झौता भयो।
त्यो 1950को सन्धिमा पनि त्योभन्दा अगाडिको सुगौली सन्धि खारेज हुनेछ भनेर दफा 1 र 3 मा लेखिएको थियो क्यारे, होइन?
हो, लेखिएको छ। हो हो हो
नेपाल र ब्रिटिस कम्पनी सरकार बीचका लगायतका सबै सन्धिहरू सुगौली सन्धि खारेज हुने, त्यसले चाहिँ काट्छ भनेर भनिएको छ, होइन?
हो हो, यसले काट्छ भन्ने छ। हो छ हो
यदि 1950को सन्धिलाई मान्ने हो भने यो विशाल नेपाल चाहिँ नेपालले नै पाउनु पर्ने थियो, होइन त?
हो, त्यो हो, पक्का हो, पक्का हो। त्यो त अहिले पनि लेजिटिमेट, त्यो यदि त्यसलाई नमान्ने हो भने त्यो आइहाल्छ। त्यस्तो कन्फ्युजिङ कुरा छ।
भनेको हामीले कानुनी रूपमा वैधताको कुरा गर्ने हो भने, ऐतिहासिक पाठ हेर्ने हो भने र पुरानो ऐतिहासिक र कानुनी दस्तावेज हेर्ने हो भने यो ग्रेटर नेपालमा चाहिँ स्वतः नेपालको अधिकार हुन्छ।
हो हो
यो नेपालले पूर्वमा टिस्टा
हो, 1950को ट्रिटीलाई if you put aside, परतिर राखिदिनु हो भने हामी उहाँ पुगिहाल्छौँ गढवाल। त्यो त्यही हो।
1950को सन्धिलाई पनि मान्ने हो भने र त्योभन्दा अगाडि 1816 जबकि भारतसँग हाम्रो सम्झौता भएको थिएन, ब्रिटिस भारतसँग भएको थियो, त्यो कुरालाई मान्ने हो भने पनि स्वतः नेपालले पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म पाउनुपर्ने अवस्था त रहेछ, होइन?
हो हो, सुगौली हो हो, 1816कोले त्यसलाई काट्यो। त्यहाँ के शब्द छ थाहा छ? त्यो हामीले अहिले कसरी यो भूभाग भयो भने तपाईँको 1816को ट्रिटीमा एउटा तेस्रो बुँदामा के लेखियो भने नेपालका महाराजले काली नदीभन्दा पश्चिमपट्टिका भूभागहरूको अधिकार छोड्नेछन् भन्ने शब्द छ त्यहाँ।
सुगौली सन्धि मान्दाखेरि नेपालले नपाउने अवस्था भयो, तर 1950को सन्धिलाई हेर्ने हो भने सुगौली सन्धि लगायतका अन्य सन्धिहरू खारेज हुनेछ भनेर नेपाल भारत बीच 1950मा
नपाउने हो चाहिँ छ त्यो लेखाइ। त्यसले चाहिँ ग्रेटर नेपाललाई टच गर्छ।
सन्धि र सम्झौता भएको मान्ने हो भने त यो नेपालको विशाल हिमाल अधिराज्य
त्यो गजबले मिस्टेक भएको छ त्यो।
स्थापित हुन पर्ने हो, होइन?
एकदम हो, एकदम हो।
आज हामीले अन्तर्राष्ट्रिय अदालतमा गएर कानुनी लडाइँ लड्यौँ भने सायद ग्रेटर नेपाल स्थापित पनि हुन सक्छ, होइन डाक्टर साहब?
त्यो लिखित कानुनी हिसाबले त पुरा त्यो, किनभने 1850ले ब्रिटिसहरूका सबै सन्धि खारेज हुनेछन् भनिदियो। खारेज हुन साथ हामी चाहिँ काङ्गडाको पुग्छौँ।
त्यसपछि नेपालले यो विशाल नेपालको दावा चाहिँ किन गरेन? विशाल नेपाल दावा गर्ने, विशाल नेपालको चाहिँ अधिकार स्थापित गर्न आफ्नो भूमि लिनको लागि हाम्रा शासकहरू चाहिँ किन जुर्मुराएनन्?
हो हो, होइन यस्तो भयो। अब हाम्रो चाहिँ नि उनीहरूले त्यो भने पनि प्र्याक्टिकली के भने यो सुगौलीको सन्धिलाई पनि व्यावहारिक रूपमा मान्दै आए। अनि त्यसपछि फेरि जङ्गबहादुरले त्यो सुगौली सन्धिबाट गुमेका तराईका भूभाग पनि चाहियो, न तपाईँहरूले दिनुहुन्छ भने तपाईँहरूको साम्राज्य बचाउन मेरो आर्मी लिएर आउँछु सहयोग गर्न। लखनऊ लुट भएन, लखनऊको चाहिँ नि सिपाही म्युटिनी भन्छ नि, सिपाही विद्रोह, त्यो विद्रोह दबाउनलाई चाहिँ नि फेरि 14,000 13,000 आर्मी लिएर चाहिँ नि जङ्गबहादुर आफै नेतृत्वमा गए। उनले डिप्लोमेटिक पोलिसी चेन्ज गरे। त्यो डिप्लोमेटिक पोलिसी ब्रिटिसहरूको विरुद्धको पोलिसीमा अर्को चलाख मान्छे हो जङ्गबहादुर, तर राष्ट्रवादी हो। किनभने उसले अब उनीहरूसँग लडेर केही पनि पाइँदैन, अब अर्कै टेक्निकले गर्नुपर्छ। तिमीहरूलाई सहयोग हाम्रो चाहिन्छ भने हामी सहयोग दिन तयार छौँ, किनभने त्यहाँका स्थानीय सिपाही के अरे स्थानीय शासकहरू यो चाहिँ नि त्यहाँका लोकल मुसलमानहरू पनि हिन्दूवाला पनि सबै स्वतन्त्र हुनलाई चाहिँ नि जुर्मुराइरहेछन् म्युटिनीको कुरा। अब त्यसो हुनाले तिनीहरूलाई दबाउनु छ भने तिमीहरूलाई शक्ति एक्स्ट्रा चाहिन्छ, हामी दिन सक्छौँ, तर हामीलाई के गर्नुपर्छ, हाम्रा गुमेका भूभाग केही चाहिँ हामीलाई फिर्ता दिनु पर्यो। हाम्रो चाहिँ जग्गा जमिन उब्जनी हुने तराईका भूभाग दिनु पर्यो। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर यी चारवटा ल्याउने, फिर्ता ल्याउने, बुटोल आदिका भूभागहरू एडजस्ट गर्ने यी कामहरू भए नि त। यी हामीले त्यो सुगौली ट्रिटीमा गुमिसकेका कुरा पनि केही हामीले चाहिँ नि पछि जङ्गबहादुरको चलाखीले त्यो एकछिनको पनि यताउता नहुने हुनाले फिर्ता भएर आयो। हाम्रो पक्षबाट 50को ट्रिटी खारेज गरौँ भन्छन् नि हाम्रा मान्छेले। 50को ट्रिटीले त ग्रेटर नेपाल, 50को ट्रिटी रहन्जेल ग्रेटर नेपाल क्लेमको ठाउँ हामीलाई बाँकी रहन्छ कानुनी हिसाबले।
यो लिम्पियाधुरामा हामीले सडक मार्ग भारत सरकारले भर्खरै बनाएको छ होइन।
हो हो हो
अब कानुन त भन्ने हो भने नेपालले त विशाल नेपालै पाउने रहेछ 1950 को सन्धि अनुसार होइन।
पाउने हो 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 हो
1816 को सुगौली सन्धि लगायतका सन्धिहरू चाहिँ 1950 को सन्धि भइसके पश्चात स्वत खारेज हुनेछ भनिसकेपछि हामी 1816 को सुगौली सन्धिमा जानुपर्ने अवस्था नि होइन।
हो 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 हो
त्यसले त हाम्रो मुलुकलाई त झन् सानो खुम्चायो होइन।
हो हो हो
अब तैपनि त्यही सन्धि 1816 कै सन्धि हेर्ने हो भने पनि त्यो नेपालकै भूभागमा पर्ने रहेछ।
पनि
डाक्टर साहब यसमा भनिदिनुहोस् त, हाम्रो 1816 को सन्धिलाई नै आधार मान्दा हाम्रो लिम्पियाधुरा नेपाल कहाँसम्म थियो यहाँले बनाउनु भएको छ होइन, यो चाइना इन्डिया नेपाल बनाउनु भएको छ, यसलाई अलि राम्रोसित प्रकाश पारिदिनुहोस् त डाक्टर साहब।
हो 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 हो। अब यो एरिया नेपाल हो, यो एरिया इन्डिया हो। अब यहाँ माथि चाइना छ, यहाँ चाइना दिएको छ नि मैले।
भनेको लिम्पियाधुराको पोइन्ट यो भयो होइन।
हो हो
त्यो लिम्पियाधुरामा काली नदी पूर्वको सबै भाग चाहिँ नेपालको हुनेछ होइन।
हो हो हो
काली नदी पूर्वभन्दा बेगर चाहिँ नेपाली राजाले दावा गर्न पाइने छैनन् भनेर जुन सम्झौतामा उल्लेख गरियो नि होइन, उल्लेख गर्दाखेरि जस्तै अब काली नदी यो हाम्रो 1816 को सम्झौता अनुसारको काली नदी यहाँले यो लाइनलाई काली नदी बनाउनु भयो होइन।
हो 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 एकदम। अब यो चाहिँ यो लिम्पिया यतापट्टि भयो लेक होइन, लिम्पियाको चाहिँ नि डाँडो अब त्यो हिमाल जस्तो छ नि त्यो त रकी, अब त्यो चाइनाको किनारामा आइपुग्छ यतातिर।
यो लिम्पियाधुरा यो पोइन्ट भयो हजुर।
लिम्पियाबाट आउने यो खोला चाहिँ नि काली नदी हो कि होइन भन्ने अहिले कन्ट्रोभर्सी हो।
1816 को हाम्रो सन्धि अनुसार यहाँले हेर्दा हाम्रो काली नदी कुन हो?
हजुर हो। अब काली नदी, मैले त यो काली नदी यही नै हो भनेर ठोकुवा गर्न सक्छु। हजुर हो,
यो काली नदी भयो। त्यसपछि यो रातो चिन्ह यहाँले लगाउनु भएको यो पनि नेपालको भूभाग भयो, यहाँले लिम्पिया यो पोइन्टलाई मान्दा।
यसलाई मान्यो भने, यसलाई मान्दा
त्यसपछि यो समग्र भाग यो नेपाल भयो, यतापट्टिको यो पहेँलो चिन्ह भन्दा हाइलाइटर भन्दा यतापट्टिको इन्डिया भयो होइन।
हो हो यतापट्टिको चाहिँ नि इन्डिया भयो। अब यहाँ माथि चाइना छ, हो
अब यहाँले भनिदिनुहोस्, अब यताको भाग यो काली नदी लिम्पियाधुराको यो पोइन्ट 1816 को सन्धि अनुसार चाहिँ यो काली नदी यहाँबाट यहाँसम्म पुगेको रहेछ।
रह्यो।
अब इन्डियाले अहिले सडक मार्ग मानसरोवर जाने सडक मार्ग कहाँदेखि कहाँसम्म बनायो?
यताबाट बनायो, यहाँबाट बनायो, यो नदीको किनार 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 यहाँबाट चाहिँ नि पिथौरागढबाट, पिथौरागढ भनेको यता तलतिर पर्छ, यहाँबाट उसकै भूभागबाट कुमाउँपट्टिबाट ल्याउँदै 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 यहाँ ल्यायो होइन,
भनेको पिथौरागढदेखि भारतले यो मार्ग ल्यायो।
आफ्नोपट्टिबाट कालीपारीबाटै।
यो पोइन्टलाई के भन्छ त्यसपछि?
यसलाई अप्पर काबा भन्ने ठाउँमा यहाँ यताको लिपु खोला जोडियो
यो अब अप्पर कावा भइसकेपछि उसले नेपाली मार्गमा सडक बनायो होइन।
हो नि। अब यो त सबै नेपाल त हुनुपर्ने,
हो भनेको अहिले भारतले यहाँदेखि यहाँसम्म सडक बनायो।
यहाँसम्म आफ्नै भूभाग हो।
अब त्यसपछि यहाँदेखि के
यहाँबाट अब लिपु खोलाको त्यो खोजलाई समातेर बाटो बनाउँदा
भनेको कहाँसम्म लगेको छ अहिले सडक भन्नुहोस् त यहाँबाट?
उहीँ नि लिपु लेख लगेर छोडिदियो नि,
ए लिपुलेख भनेको यो पुरै भूभाग
यहाँ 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 बनाइदियो, यहाँ लिपु पास यहाँ छ, यतातिर लग्यो उसले सडक बनायो।
यहाँसम्म सडक उसले बनाइसक्यो होइन।
अब यो सडक बनायो, यो त सम्पूर्ण नेपालको टेरिटोरी हुनुपर्ने हो।
यो सिधै सबै भूभागमा अहिले भारतले नेपालको यति भूभागमा सडक बनायो होइन त?
बनायो, उसकै अकुपेसनमा छ यो, किनभने यहाँ गाउँ छन् नि, कुती
ए भनेको यो भूभाग पनि अहिले भारतले नै आफ्नै नियन्त्रणमा राख्यो।
छ, आर्मी बसिदिएको छ, वहाँ ब्यारेकै छ त्यहाँ।
यो भूभाग
अब यो
भनेको अब यो पोइन्टबाट कालापानी यो भयो होइन त?
कालापानीमा यहाँ आर्मी छ, नेपाल अनुपस्थित छ।
ए भनेको कालापानीमा भारतीय सेना यहाँ उपस्थित छ।
हामी त यतातिर मात्रै छौँ, छाङ्रुतिरसम्म अलिअलि हाम्रो छ।
यो समग्र यो रातो चिन्ह भएको यो भूभागमा नेपाली सेना, नेपाली आर्मी सशस्त्रको कहीँ उपस्थिति छैन।
कम्प्लिटली नेपालको एब्सेन्स हो त्यहाँ, कम्प्लिटली।
पुरै पुरै पुरै
यो अप्पर काबाभन्दा माथि नेपाली जानै सक्दैन, यता लिपु पासमा छुन जानै दिँदैन। यहाँ अर्को फेरि उनीहरूको सशस्त्र बल बसेको छ,
नेपालको सशस्त्र प्रहरीको फौज कहाँ राखिएको छ अब?
त्यो छाङ्रु हो के, त्यो लाजमर्दो कुरा। यो त यति तल हो नि त, उनीहरूको गारब्याङको झन्डै प्यारल या तल, यो त टिङ्करको बस्तीमा, टिङ्कर भ्यालीमा जाने ठाउँको ठाउँमा हो छाङ्रु हो।
ए भनेको अहिले भारतीय सुरक्षा फौज कालापानीमा यहाँ बसेको छ, उसले सडक यहाँदेखि माथि लिपुलेखसम्म पुर्याएको छ।
कालापानीमा छ, लिपु पासतिर छेउछाउमा पुर्याइहाल्यो।
तर हाम्रो सशस्त्र फौज र हाम्रो आर्मी भनेको यो एरियामा यहाँ माथि पुग्नु पर्ने थियो होइन।
अवश्य नि।
तर नेपाल सरकारले कालापानीमा
अप्पर कावातिर मात्रै पुर्याउनु पाए नि हुन्थ्यो,
यो रोड आसपास भएको यो कावा, अप्पर कावा यो नजिक उसले राखेन
लिपु पासको छेउछाउसम्म भए नि हुन्थ्यो। अब यो त छाङ्रुमा छ,
भनेको अहिले यो छाङ्ग्रु एकदमै तल मात्र राख्यो
टिङ्करको चाहिँ नि त्यो प्यारल हो त्यहाँ,
भनेको अहिले त्यहाँ सशस्त्र फौज हाम्रो पुर्याउनुको कुनै अर्थ छैन उसो भए।
के त्यसले केही पनि गर्दैन, त्यो त्यही पनि पर्मानेन्टली बस्दैनन् ती कुरा त त्यस्तो त्यही पनि। अब भारतीय मित्रहरूले अहिले व्याख्या गर्नुभएको के छ भने काली टेक्नोलोजिस्टहरूले काली चाहिँ नि यताबाट आएकोलाई भनिदिए, लिपु लेकतिरबाट अथवा लिपु पासतिरबाट पानी जुन सानो आउँछ त्यो खोला हो, त्यो चाहिँ नदी होइन, नदी चाहिँ यता हो, किनभने नदी सभ्यता यहाँ छ। कुटी, नाभी, गुन्जी बस्तीहरू पनि त्यहाँ फैलिएको छ, किनभने रिभर बेड हो नि त त्यो, त्यहाँ त मैदान ठाउँहरू अलिकति हुने भए बस्न लायक, यतातिर त बस्ती नै छैन नि, खालि यो चौर सानो भावनाले आर्मी बस्यो त्यहाँ हिमाल जस्तो ठाउँमा, उसले स्ट्राटेजिक इम्पोर्टेन्स भयो, अब किन बस्यो त्यो अर्कै कुरा छ। अब यो ब्रिटिसहरूले पहिले बनाएको 1827मा चाहिँ आधिकारिक चाहिँ म्याप निकाल्यो, त्यसको स्केच पहिले 1815मै खिचिसकेको थियो उनीहरूले, स्केच रफ म्याप, यो अहिले मैले रफ स्केच गरेँ जस्तो उनीहरूको थियो। त्यो 1800 पछि आधिकारिक पब्लिस गर्दा 1827मा त्यो म्याप निकाल्यो। त्यो म्यापमा काली KALEE भनेर यो नदीलाई लिम्पियाबाट आएकोलाई छ। यो हो समस्या,
यो जुन हाम्रो लिम्पियाधुराको काली नदी, लिम्पियाधुराको मुहानबाट काली नदी आएको थियो, त्यसको छेउछेउमा त्यो छेउको बगरहरू भएकोले मानव बस्ती त्यहाँ सजिलै भयो होइन।
आएको नदीलाई काली भन्यो, त्यहाँ गाउँहरू छन् यता पनि उता पनि दुइटैतिर हो।
यसमा त्यो नेपाली गाउँ र भारतीय गाउँ दुइटै छ।
अब यो कुटी, नाभी, गुन्जी भनेका नेपाली हुनुपर्ने हो। त्यसैमा बमशाहले हाम्रा चाहिँ नि डोटीबाट राज्य गर्थे, जो पहिले कुमाउँका गभर्नर थिए, बमशाह पृथ्वीनारायण शाहका नेफ्यू, उहाँका चाहिँ कजिन हुनु नि। अब पृथ्वी त्यो चाहिँ नि चौतरिया बमशाहले यी ठाउँका गाउँहरू, यी गाउँलेहरूले तपाईँहरूसँग बस्न खोजेछन्, तपाईँहरूतिर हुन पाऊँ भनेर, तर त्यसरी हुन पाउँदैनन् तिनीहरू, ती चाहिँ हाम्रै जनता हुन्, तपाईँहरूले हाम्रो यत्रो टेरिटोरी गुमाइसक्यौँ सुगौलीको सन्धिमा, अब तिनले भने पनि नभने पनि ती चाहिँ हाम्रा गोर्खाका चाहिँ जनता हुन्, तिनको कुरा सुन्ने होइन भन्यो उसले यहाँबाट। अब डोटीबाट उनले त्यो जवाब दिएपछि उहाँ चाहिँ थर्काइए मान्छे, कलकत्तामा चाहिँ डिस्कसन भयो। अब चाहिँ नि बमशाहले त मान्दैन, यो त गुन्जीका मान्छे, कुटीका मान्छे, नाभिका मान्छे त हामीसँग आउन चाहन्छन्, तर बमशाहले त बम्किसक्यो भनेर भने। अनि भनेपछि उनीहरूले डिस्कस गरे, त्यो लिनु हुँदैन, यत्रो उहाँ गढवालसम्मको हामीले दिइसक्यौँ, सम्झौतामा हामीले चुकिसक्यौँ, अब त्यो उनीहरूलाई पनि चिठी पठाइदिउँ, तिमीहरू गोर्खाकै जनता हौ, हामी लिँदैनौँ भन्ने पठाइदिउँ भनेर यहाँ भएको राजदूत, ब्रिटिस राजदूत त्यति बेला चाहिँ नि रेजिडेन्ट रिप्रेजेन्टेटिभ भन्थे, राजदूत भन्दैन थिए, एडवर्ड गार्डनर थियो। त्यो पहिलो राजदूतलाई चाहिँ नि उहाँबाट कलकत्ताबाट त्यो चाहिँ नि उहाँ सेन्टर थियो नि त ब्रिटिस राज्यको, त त्यहाँबाट Assistant Secretary General of the Government of India, त्यो चाहिँ नि के अरे एसिस्टेन्ट, त्यो चाहिँ मुख्य सचिव जस्तो हो, त्यसले चाहिँ पठायो। त्यो चाहिँ नि चिठी अहिले ब्रिटिस लाइब्रेरीमा छ।
हुन्छ डाक्टर।
अब यो चाहिँ कुटी याङ्दी भन्ने यसको लोकल नाम हो, कुटीको अर्थ काली हो। अब यो पछि 1930मा आइपुगेर ब्रिटिसहरूले नै यो चाहिने रहेछ यो भूभाग भनेर झुक्क्याउनु खोजे, त्यसरी चाहिँ यसलाई चाहिँ काली नदी भनिदिएर यसलाई कुटी याङ्ती भनिदिए। तर कुटी याङ्ती भनेकै ती भनेको चाहिँ पानी हो, याङ्ती भनेको पानी हो, कुटी भनेको चाहिँ काली हो। काली नदी यसलाई भनेको ट्रान्सलेसन मात्रै हो, ट्रान्सलेसनको ओरिजिनल नाम चाहिँ यसैलाई राखे, त्यो ट्रान्सलेटेड नाम चाहिँ काली हो भनेर उनीहरूले लिपु खोलाबाट आएकोलाई काली भनेर झुक्क्याउनु खोजे। तर त्यो गर्दा पनि काला पानी त फेरि यतै पर्यो। अनि इन्डियन मित्रहरूले फेरि झुक्क्याउनु खोजे के भने यहाँ एउटा मन्दिर बनाएर सानो धाराबाट आउने पानीलाई यो काली नदीको मुहान यो सांस्कृतिक टच दिए तिनीहरूले। तर 1816देखि 1856सम्म कन्टिन्युसली आधिकारिक सरकारी म्यापहरू र 1880सम्मका म्यापहरूमा काली नदी यसलाई भनिन्छ।
यो सबै यदि समग्र भूभाग नेपालको भए तापनि नेपालको उपस्थिति भएन त्यहाँ होइन, नेपाल सरकारको उपस्थिति
भएन, छैन। यो सम्पूर्ण अहिले ठ्याक्क ल्याइहाल्नलाई अप्ठ्यारो होला, अन्ततोगत्वा यो टेरिटोरी हामी कहाँ ल्याउनै पर्छ, त्यो ल्याउनु पर्छ, भारतीय मित्रहरूले छोडिदिनुपर्छ, किनभने त्यो चाहिँ नि क्लियर छ, त्यो यो झुक्क्यायो गर्ने कुरा होइन। त्यति बेरका हाम्रा पहिलेका शासकहरूले पनि बस्दै गर नि त खाली ठाउँ भने नो म्यान्स ल्यान्ड जस्तो भयो। तर ट्रिटी पहिले ओरिजिनल ट्रिटीले त्यो चुकाइसकेको छ। यो भूभाग हामीले अन्ततोगत्वा हाम्रो नेपालमा आउनुपर्छ। त्यो भारतले मित्रहरूले उहाँहरूले मलाई छोड्नुहुन्छ जस्तो मलाई लाग्छ,
कालापानीमा भारतीय सेना बस्नु अगाडि 17 ठाउँमा 11-12 सालतिर आएर बस्यो।
इन्क्लुडिङ टिङ्कर
तत्कालीन राजा महेन्द्रले भारतीय सेनालाई त्यति बेला हट्नको लागि निर्देशन गरे, 16 ठाउँबाट भारतीय सेना हट्यो पनि होइन।
हट्यो गयो, ठुलो सक्सेसफुल स्टोरी भयो त्यो।
तर एक ठाउँ उसले एउटा टिङ्करमा बसिरहेको थियो, त्यहाँ हट्न मानिरहेको थिएन कि पछि हट्छु भने।
होइन, त्यसलाई चाहिँ के गरौँ, एउटा चाहिँ चाहियो, त्यसलाई चाहिँ हामीलाई यता नर्थ वेस्ट कर्नर हेर्नु पर्यो चाइनासँग, एउटा बस्न देऊ भनेको हुनुपर्छ। कोदारी राजमार्ग खोल्न दिँदैन थियो नि त भारतमा।
कालापानीमा बस्ने शर्तमा राजा महेन्द्रले होइन, अहिले चाहिँ केही समय बसिरहौँ होइन, यो राजमार्ग कोदारी राजमार्ग बन्नु पर्यो भन्ने हिसाबमा चाहिँ मौन स्वीकृति जस्तो दिएका अवस्था रह्यो त्यति बेला होइन।
हो हो दिए छ हो। अनि मौन स्वीकृति दिएर उनीहरू चाहिँ कालापानीमा सरे, सानो पोस्ट हो, चाइनाले पनि थाहा पाएन त्यति बेर भन्ने व्याख्या, पोजिटिभ व्याख्या। अब त्यो तर त्यो टेम्पोररी बस्दै गर्नुहोस् है, मेरो तगारोभित्र उतातिर छ भने छिमेकीलाई दिए जस्तो कुरा भयो। अब बसे, तर बस्दै बस्दै गरे यी गुन्जी काविकालाई नागरिकता बाँड्न थाले, नेपालीहरू जानै नसक्ने भए, जाँदै जाँदै थियो नोम्यान्स ल्यान्ड भयो। हुँदा हुँदै चाहिँ नि अब त्यो सम्पूर्ण जो चाहिँ के भने यस्ता मन्दिर बनाउने, यो सबै सिर्जना गर्ने र व्याख्या चाहिँ नि त्यो नदी नै त्यताबाट आउने व्याख्या भयो।
लेनदेनमै राजदूत हुनु चाहिँ त्यो ठुलो समस्या भयो होइन।
ठुलो समस्या, ठुलो इन्केपेबल जङ्कलाई नियुक्ति गर्नु, सुत्न जानेलाई नियुक्ति गर्नु बेकार हो।
भनेको राजदूतहरू पैसामा बेचिन्छ होइन।
हो एकदम कृपा हो, एकदम
नेपालको कूटनैतिक मामिलाको समस्या समाधान नहुनु ठुलो एउटा कारण हो होइन।
एकदम छ, एकदम छ, एकदम
अब अन्तिममा भनिदिनुहोस्, यो पुरै नेपाली भूभागमा भारतले सडक मार्ग बनायो, अब नेपाल सरकारले तत्काल के गर्नु पर्यो?
हो, केही पनि समस्या छैन।
यो हजुर
अब म भन्छु यहाँ मान्छे उफ्रनु भएन, हामी पनि पुत्ला जलाउनु भएन अहिले, हामी पनि यो पुत्ला जलाउने, यो इन्डियाले चाहिँ नि आर्मी चाहिँ नि अब हामी म आक्रमण गर्छु भनेर आक्रमण गरेर लिएको टेरिटोरी हो। हिस्ट्री अहिले डिस्कस गऱ्यौँ नि, कसरी लिएको। यसो बस्दै गरेर तपाईँको चाहिँ नि दुई तिनवटा घर छ छिमेकी, म त्यो उदाहरण दिन्छु के परतिर छिमेकी तपाईँले एउटा घरमा बस्नुभयो, हजुर सुवेदीजी सर तपाईँको चाहिँ नि त्यहाँ अहिले घर चलाउनु भएको छ नि, तपाईँको परतिर बारी रहेछ, त्यहाँ काँक्रा फर्सी म लाउँछु अहिलेलाई, मेरो स्ट्राटेजिकली महत्त्व छ, यसो अलिअलि हेरिदिउँला पनि भनेर तपाईँले लाउनुहोस् न त भनेर तपाईँ आफ्नो अर्को घरमा बस्नुभयो। तपाईँको चाहिँ छोरा जन्म्यो, नाति जन्म्यो, नातिले थाहा पायो त्यो त मेरो हजुरबाले काँक्रा फर्सी लाउन मात्रै दिएको थियो, मेरो घर त्यहाँ छ, हजुर मेरो त अब 3 जेनेरेसन भयो काँक्रा फर्सी फलाफलै छ, अब त मलाई चाहिँ चाहियो लाल पूर्जा बोकेर जानु तपाईँ। अनि त्यसको अब यही कुरा हो कन्फर्म।
ठिक छ, पुरापुर नेपालको हो भन्ने स्थापित भएको अवस्था रह्यो।
अब यो
अब नेपालले के गर्नु पर्यो, त्यो कसरी लिने, त्यो त्यति मात्र
हामीले इन्डियन मित्रले सडक बनाउनु भयो, हामीलाई सोध्नु पर्थ्यो, नसोधी बनाउनु भयो, ठिक छ, अब समस्या छैन, सडक मात्रै त बनेको छ, हाम्रो पनि अर्को सडक छैन। खलङ्गाबाट हामी नै नामर्दै छौँ नि, खलङ्गाबाट तपाईँको चाहिँ नि यो लिपुलेकको पासको छेउछाउ हुँदै तपाईँको चाहिँ माथि के अरे टिङ्कर भन्ज्याङ हुँदै जोडेर चाहिँ नि तपाईँको यो पुराङको इन्डिया के अरे चाइनाको चाहिँ टेरिटोरीमा चाहिँ नि ताक्लाखार जोड्ने सडक अहिलेसम्म बनाइसक्नु पऱ्यो, कुरा मात्रै गरियो। त्यसो हुनाले अहिले भर्खर बल्ल योजना छ, त्यो प्यारल सडक यता पनि बनाइदिनु भयो, यहाँ चाहिँ 6 लेनको सडक बनायो भने केही छैन, त्यो सडक सामयिक हुनेछ। हामी दुइटै इन्डियनहरूले चाहिँ नि तीर्थयात्रा गर्न जानुहोस्, हिन्दू बुद्धका तीर्थयात्रीहरू चाहिँ नि लाइन लागेर जाओस्, नेपालीले पनि त्यो प्रयोग गर्न पाओस्, ल्यान्ड नेपालीकै होस्। त्यो सडक भारत सरकारले बनाएको सडकलाई नेपालले ओके भनिदिएको हुनाले नेपाललाई उहाँ बङ्गलादेशको चाहिँ नि एक्सेस दियोस्, होइन? सम्झौता गर्न सकिँदैन अहिले, के समस्या छ?
नहो।
उहाँहरूलाई तीर्थयात्रा गराउने हो चाहिँ पनि फल
इन्डियाले त्यो बाटो प्रयोग गरे बापत नेपालले पनि बङ्गालको खाडीसम्म जाने बाटो त्यसै गरी प्रयोग गर्ने होइन,
जानु पाओस्, होइन? एउटा कुटनीतिक काम गर्नु पर्यो नि।
त्यस्ता खालका कुराहरू राख्न सकिन्छ शर्तहरू।
अब चाहिँ इन्डियन मित्रहरू मानसरोवर तपस्या गर्न जान्छौँ भने त्यो त राम्रो कुरो हो नि, त्यो के समस्या छ हामीलाई? तपाईँहरू जानुहोस्, हाम्रा पनि त्यताबाट जाउन्, 6 लेनको बनाइदिनुहोस्, के फरक छ? र सडक भूभाग हाम्रो हो, हाम्रो हुनुपर्छ।
भूभाग हाम्रो हो।
इन्डियन मित्रहरूले अहिले पनि आक्रमण गरेर लिएको होइन, यहाँ चाहिँ नि तैँ चुप मै चुप एब्सेन्सको रूपमा लिएको, त्यसलाई हाम्रै हो भनेर अब क्लेम गर्यो भने चाहिँ अपराध गरेको हुन्छ। अहिलेसम्म अपराध त्यति साह्रो होइन। त्यसो हुनाले यो रूपमा कूटनीतिक व्याख्या हुनुपर्छ। यसको कानुनी रूपमा हामी छौँ, बार्गेन पोइन्ट हाम्रा इन्डियन मित्रसँग ठुलो हुन्छ त्यो।
अत्यन्तै महत्त्वपूर्ण कुरा आयो डाक्टर साहब, धेरै कुरा थिए यहाँसँग, तर आजको समय समाप्त भइसकेको हुनाले आजको कार्यक्रमलाई हामी टुङ्ग्याउँछौँ।
हजुर
आजको कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्।
अहिले नेपालको भूमि कालापानी लिपुलेकमा भारतीय सेना सशस्त्र फौजहरू तैनात छन्। नेपाल सरकारले पनि सशस्त्र प्रहरी पठाएको छ, तर त्यो निकै तल पठाएको छ, अहिले नाम मात्रको पठाएको जस्तो देखिन्छ। नेपाली सशस्त्र फौज नेपाली सेनालाई कालापानी लिपुलेक समग्र नेपाली भूमि रक्षा गर्ने गरी बन्दोबस्त गर्ने गरी पुर्याउनु पर्दछ।
भन्ने निष्कर्ष निकाल्दै प्रस्तुत कार्यक्रमको समय समाप्त भइसकेको छ। आजको कार्यक्रमबाट म दिनेश सुवेदी लगायत हामीहरू सबैलाई बिदा दिनुहोस्। नमस्कार।
सार्वजनिक सुनवाई।